होइन, बच्चालाई, आफ्नो बच्चालाई I love you भनेको।
मैं अपने हाँ,
ए मलाई होइन, होइन मलाई माया नगर्ने, नगर्ने के गर्ने त?
है ना, माया नहीं करेंगे, नहीं बच्चा माया करेंगे।
किन माया गरेको त हजुर, माया नगर्ने?
बच्चे से बहुत प्यार करते हैं, बहुत से प्यार करते हैं।
म पनि अनितालाई
I love you कराने, I love you, I love you, I love you कराने, I love you. मैं तुमसे प्यार होता है नहीं, दिल होता है। चीर चीर के दिखाते हूँ कितना प्यार करती है।
तपाईँ कतै लभमा परे जस्तो छ है?
हजुर हजुर।
पहिला पर्या हो?
अब ठिक भइसक्यो भन्ने टोटल्ली त होइन, जे होस् आफ्नो बच्चा चिन्ने, आफ्नो सरसफाइ गर्ने अनि बच्चाको लुगा आफै धुन खोज्ने, त्योसम्म हुँदा चाहिँ हामीलाई अब चाहिँ भाग्नुहुन्न जस्तो लाग्थ्यो। मनोरोगी अवस्थाको हुनुहुँदो रहेछ। अनि राति प्रहरीले गस्ती गर्दै जाँदा चाहिँ त्यो सानो बच्चालाई चाहिँ उफारिरहेको देखेपछि मान्छे हो कि डल हो भनेर हेर्दै जाँदाखेरि चाहिँ बच्चा होइन, मेरो छोरीको भविष्य यहाँ बन्छ, म सकेको सेवा यहीँ गर्छु, हजुरहरूले भनेको मान्छु भन्नुहुन्थ्यो होइन। एकदम ज्ञानी हुनुभएको थियो। फेरि एक दिन के भयो के भयो, बिहानै उठेर नानुलाई चाहिँ ओछ्यानमा नै छोडेर अनि उहाँ चाहिँ भाग्नु भएछ। अब कतै केही कुनै घटनाले चाहिँ छोरी जन्मेको कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ विक्षिप्त भएको, छोरीप्रति वितृष्णा हुन्छ नि एउटा नैराश्यता, त्यो भएको हो कि भन्ने फिल गरेर हामी धेरै सम्झाउँथ्यौँ उसलाई।
कतिजना लगभग अहिले कतिजना हुनुहुन्छ?
अहिले यहाँ 45 जना हुनुहुन्छ, बाबु नानीदेखि आमा बुवाहरू सबैजना गरेर 45 जना हुनुहुन्छ। उहाँहरूलाई राख्ने स्थान भनेको सडक होइन, सार्वजनिक स्थल होइन, उहाँहरू भनेको हाम्रो मनमा बस्नुपर्छ, हाम्रै घरमा बस्नुपर्छ। हामीले खासमा 105 जनालाई उद्धार गऱ्यौँ एक वर्षको अवधिमा, त्यसमध्ये 41 जनालाई उहाँहरूको परिवारमा पुनर्स्थापना गऱ्यौँ। सबैजनाको राम्रो सेवाको लागि भनेको नेपाली मनहरूको, नेपाली परोपकारी मनहरूको सहयोगको नै आशा अनि अपेक्षा राख्न चाहन्छु।
के नाम तपाईँको?
सनम मुँह का दिखा देंगे, बच्चा दिखा देंगे, हम कितना चीर के दिखा देंगे, कितना प्यार करती सनम। मुँह का रोता है होता है, क्या करना, हम तो छोड़ के चल जाना, मेरे बच्चा छोड़ के चल गया ना, हम तो अकेले हम आना आना दीवाना।
कपिलवस्तु।
कपिलवस्तु हो?
हजुर।
कति वर्ष पुग्नुभयो?
म 30।
यो पेपर चाहिँ पेपर पढ्नु हुँदो रहेछ,
हजुर।
देश विदेशको बारेमा सबै जानकारी लिइरहनु भएको छ है।
अनिता
हजुर।
के छ अनि कस्तो लागिरहेछ, देशको अवस्था कस्तो छ जस्तो लाग्छ?
देशको अवस्था त अब हजुर।
नाजुक छ है बिचरा। तपाईँहरूले सोच्दा चाहिँ तपाईँको सोचमा चाहिँ देशको स्थिति नाजुक जस्तो लागिरहेछ।
हजुर सर।
ल केही छैन, अब जस्तो भए पनि हाँस्नै पर्छ हामी नेपालीहरू है।
गीत गाइदिनुहुन्छ है दाइले?
एउटा गीत गाएर सबैलाई नचाइदिन नि त। ल।
तिमी कहाँ गएर आएको?
हाँस्नु तिमी र म होइन गीत गाएको।
जिन्दगीले जिन्दगीले जेल्दैछ फेरि भन।
जिन्दगी गाइदिने।
ल गाइदिनु ल।
जिन्दगीले झेल्दैछ फेरि आधीभेरी दुःखको बोमरी, लाली गुराँस फुलिसक्यो लेख माथि माथि, सङ्घर्षको मैदानमा छ सबैसँग साथी, जिन्दगीले झेल्दैछ फेरि आधीभेरी दुःखको बोमरी।
अर्को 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 टोका।
हाँस्नु तिमी रमाउनु धेरै, हारे मैले रहेछ नि दोष मेरै, नहेर्नु लुकेर तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन् जोर शङ्ख फुकेर।
कति भयो यहाँ बस्न लाग्नुभयो?
22 दिन, 22 दिन भयो।
हजुर, 22 दिन।
हजुर
ओहो, 22 दिनमा यस्तो ह्यान्डसम हुनुभएछ त है।
हजुर हजुर।
अब ठ्याक्कै अब स्कुलमा पढाउन जानुहुन्छ जस्तो लाग्यो मलाई, हो?
जाँदिनँ।
ए नजाने, यहीँ पढाउँदा हुँदैन है?
हुन्छ।
अब उहाँ कतिजना हुनुहुन्छ नबुझेको है, यहीँ पढाउनुहोस् ल।
हजुर।
आजको न्युज के रहेछ यसो भनिदिनुहोस् त।
आजको अनि हिजोको पत्रिका हो।
हिजो के रहेछ? हिजो हाम्रो देशको गतिविधि के रहेछ? न्युज पेपरमा के छापेको रहेछ, के थियो?
अघि नै भनिहाल्नु नजिकै अब पर पाठ सर्दैन।
अनि हजुरको घर चाहिँ
कपिलवस्तु।
को को हुनुहुन्छ घरमा?
बुवा आमा भाइ बहिनी।
बुवा आमा भाइ बहिनी।
हजुर।
ए, तपाईँ कति वर्ष पुग्नुभयो?
30।
अनि बुवा?
बुवा पुग्नुभयो 60-65 वर्ष।
तपाईँको फुल नेम भनिदिनुहोस् त।
फुल नेम नाम हरि हरि नेउपाने।
हजुर हजुर, हरि न्यौपाने।
हजुर।
अनि विवाह गर्नुभएको थियो कि थिएन?
बिहा गरेको छैन।
हो, के छ त अब त ठिकठाक हुनुभयो, अब विवाह गर्ने के छ विचार?
हजुर। गर्नु पर्दैन।
गर्ने है? ल ल। अनि अरू भन्नुहोस् के छ नयाँ नौलो?
नयाँ नौलो बस्ने खाने यस्तै छ।
रमाइलो छ है जिन्दगी।
हजुर।
यहाँ सबैजनाले सेवा गर्न पाउनु भएको छ, गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्छु।
सबैलाई तपाईँ जस्तै सुरुमा भएर आउनु भएको सबै व्यक्तिलाई जस माया होइन, यसो सेवा गऱ्यो भने पुण्य कमाइन्छ नि त।
हजुर।
थाहा छ कि छैन तपाईँलाई?
थाहा छ।
थाहा छ?
हजुर।
के गर्दा पुण्य कमाइन्छ भन्नुहोस् त?
सेवा नै धर्म, धर्म गरेपछि पुण्य कमाइन्छ।
एकदमै राम्रो विचार, गुड। लु उहाँ आमालाई चाहिँ उता हेर्नु त पछाडि। ए आमा डराउनु भयो है, किन डराउनु भएको आमा?
खै।
उहाँहरूलाई माया गर्नुहोस् है, तपाईँ बुझ्ने हुनुहुन्छ नि त।
हजुर।
के लेख्नु भएको छ यो डायरीमा, सबै पढेर सुनाउनु त अलिकति।
हजुर। गीत हो।
हजुर, ए तपाईँ लेखक पनि हो?
गीत।
ए ल ल ल ल सुनाउनुहोस् त।
गीत सुन्नु नि।
हजुर।
एकोहोरो माया दियौ तिमीले, रुन्छु जहिले नि, पर्खी पर्खी बसे आउने छु हावा सरर, माया तिमीलाई देउला नि, मायाको चिनो अतास लाउला नि, रहेछ माटो बैगुनी हुनेछ हुँदै नहुने, एकोहोरो माया दियौ तिमीले, रुन्छु जहिले नि जहिले नि, म अभागी रहेछु आउँदैछु पर्खै अहिले नि। मिलेन अनि भाका लाएर मिलाउनु पर्छ अब।
ए भाका साका होइन भनेपछि ए तपाईँ कतै लभमा परे जस्तो छ है, पहिला पर्या हो?
भाका मिल। हजुर हजुर। भाका।
ए त्यही भएर तपाईँको शब्दले बोलाइरहेछ उहाँलाई होइन, जसले तपाईँसँग माया प्रेम गर्नुभएको थियो उहाँले पनि अवश्य भिडियो हेर्नुहुनेछ है।
हजुर हजुर।
उहाँलाई के भन्नुहुन्छ ल भनिदिनुहोस् त। म
उहाँ छैन, मोबाइलै छैन त कहाँ के भन्नु।
होइन नि, उहाँलाई तपाईँ अहिले भनिदिनुहोस् न, यहाँ यो टिभीमा जान्छ, टिभीमा भनिदिनु, उहाँले हेर्नुहुन्छ, भन्नुहोस् त उहाँको लागि के भन्नुहुन्छ? जसलाई माया गर्नुभएको थियो, जसको लागि अहिले तर्पिएर हरेक शब्दहरू लेखिरहनु भएको छ, उहाँलाई के भन्नुहुन्छ?
उहाँको लागि उहाँको त बिहा भइसक्यो त। के बिहा भइसक्यो।
बिहा भइसक्यो। ए त्यो भएर तपाईँ चाहिँ ट्रेजेडीमा परेर यस्तो हुनुभयो हो?
हजुर हजुर।
हो, उहाँ विवाह भए पनि तपाईँ यति धेरै माया गर्नुभएको रहेछ, उहाँले बुझ्नुहुनेछ। भन्नुहोस् त के भन्न चाहनुहुन्छ?
केही पनि नभ्याइयो।
भ्याइयो, सक्यो।
सकेपछि सक्यो।
ए त्यस्तो होइन नि, त्याग गर्नु पनि त माया हो होइन र? हो नि है। अनि उहाँ विवाह गरेर गए पनि उहाँ खुसी रहनुहोस्, उहाँको लागि राम्रो सोच्दा तपाईँलाई केही फरक पर्दैन होइन?
हजुर
किनभने तपाईँले आखिरी माया गरेको त हो नि, उहाँलाई खुसी देख्न चाहनुहुन्छ नि होइन?
हजुर।
भनिदिनुहोस् त लु, के भन्नुहुन्छ?
खुसी अब के भन्नु।
तिमी जहाँ भए पनि खुसी रहनु होइन, त्यही त हो नि है। ल धन्यवाद, तपाईँसँगको कुराकानी एकदमै रमाइलो भयो। यहाँ सबैजनालाई माया गर्नुहोला है।
हजुर।
नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ मेगा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाईँहरू समक्ष सधैँ म विभिन्न दुखद भिडियो ल्याएर आउने गर्छु। आज पुनः तपाईँहरू समक्ष आइसकेको छु र यहाँहरूलाई सधैँ विभिन्न दुखद भिडियो ल्याएर आउने गर्छु भने आज विशेष गरी यस्तो घटना, जुन घटना तपाईँहरूले सुनिसकेपछि तपाईँहरूलाई पनि लाग्न सक्छ यस्तो पनि हुनसक्छ भन्ने कुराहरू हुनसक्छ। आज यो बच्चालाई 1 वर्षको अवस्थामा राख्नुभएको छ, बचाउनु भएको छ, नयाँ जीवनदान दिनुभएको छ।
सुमी मानव, उहाँसँगको कुराकानी जोड्न चाहन्छु र कुन अवस्थाबाट कसरी यो बच्चालाई यहाँ ल्याउनु भएको हो त, यो कुराकानी जोड्न चाहन्छु। नमस्ते।
हजुर नमस्कार।
जस्तो सुमी मानव तपाईँको एउटा नाम, यो मलाई अलिकति कस्तो कस्तो लाग्यो होइन, यसको अलिकति फुल फर्म भनिदिनु न प्लिज।
खासमा मेरो नाम सुमित्रा चौलागाई हो।
हजुर हजुर
जब भक्तपुरमा मैले मानवीय कल्याणको कार्यलाई अगाडि बढाएँ अनि त्यसपछि चाहिँ सबैजनाले मलाई मानव कल्याण समाज भएर होला मानव बहिनी, मानव छोरी भनेर चाहिँ भन्न थाल्नुभयो।
हजुर हजुर। ए ए ए हजुर। यो उपनाम एउटा किनभने समाजमा एउटा उदाहरणीय काम गर्नुभएको छ होइन, त्यो काम साथसाथै तपाईँको नामसँग जोडिएको छ त्यो काम।
हजुर मानव भन्नुभयो।
हजुर
अनि मेरो नाम सुमित्रा, सबैले माया गरेर सुमी भन्नुहुन्थ्यो।
हजुर
अब मैले यता आफूले जन्म दिने आमा बुवा लगायत मेरो जससँग रगतको नाता थियो उहाँहरूले मलाई सुमी भनेर बोलाउने, अनि यहाँ फेरि मानव भनेपछि दुवै नामलाई जोडेर सुमी मानव।
हजुर हजुर। एकदमै खुसी लाग्यो आज तपाईँसँग भेट्दा, किनभने यति धेरै राम्रो कामहरू गर्नुभएको छ। यी बाबु जसलाई तपाईँले 2 महिनाको हुँदा एकदम बिजोग अवस्थामा आमाले नै उफारिरहेको डल हो कि मान्छे हो भनेर भन्नुभयो अघि हाम्रो कुराकानीमा होइन, यी बाबु नै हुन्?
नानी छोरी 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 प्रतिभा।
ए छोरी छोरी छोरी, हजुर। ए उहाँलाई नै तपाईँले उद्धार गर्नुभयो त्यो समय।
हजुर, त्यतिखेर आमा मनोरोगी अवस्थाको हुनुहुँदो रहेछ, छोड्दिनँ, मनोरोगी अवस्थाको हुनुहुँदो रहेछ।
हजुर
अनि राति प्रहरीले गस्ती गर्दै जाँदा चाहिँ त्यो सानो बच्चालाई चाहिँ उफारिरहेको देखेपछि मान्छे हो कि डल हो भनेर हेर्दै जाँदाखेरि चाहिँ बच्चा होइन, मान्छेको बच्चा भन्ने भइसकेपछि चाहिँ अनि त्यसपछिबाट उहाँहरूले लिएर आउनुभयो प्रहरी स्टेसनमा।
हजुर।
राति राति बच्चा उफार्दै हिँडेको कस्तो हो भनेर लिएर आएपछि चाहिँ यो अब बेबीलाई त त्यसरी उफार्न नदिएर महिला प्रहरीहरूले समात्नु भएछ। समातेपछि चाहिँ उहाँ एकदम एग्रेसिभ हुनुभएछ। अनि ल अब चाहिँ यो मान्छे मेन्टल रहेछ, कतै लगेर राख्नु पर्यो भनेर हामीलाई फोन आएपछि हामीले चाहिँ राति छ भोलि बिहान गरौँ न भन्दा चाहिँ होइन, अब यो रातभरिमा हजुरहरूले उद्धार गर्नु भएन भने त्यहाँ अर्को एउटा संस्थाको दिदीहरू पनि पुग्नु भएको रहेछ। उहाँहरूले मलाई के भन्नुभयो भने हजुरहरूले लानु भएन भने चाहिँ आमाले बच्चालाई जे पनि गर्न सक्छ, आजै राति लैजानुहोस् भनेपछि हामी साउन महिनाको 11 गते राति 11 बजे चाहिँ हामीले छोरीलाई र आमालाई सँगै उद्धार गरेका थियौँ।
अनि अहिले कहाँ हुनुहुन्छ आमा चाहिँ?
उहाँ आमा चाहिँ के थियो भने त्यो मनोरोगकै कारणले होला बिचबिचमा भागिरहनुहुन्थ्यो होइन। अनि फेरि प्रहरीहरूको सहायतामा हामीले खोज्दै खोज्दै गएर लिएर आउँथ्यौँ। अनि छोरी अनि त्यसरी लिएर आउँथ्यौँ।
हजुर।
पछि चाहिँ दसैँ मानेपछि त्यो हामीले लगभग साउन भदौ असोज कार्तिक 3 महिना लगभग हामीले थेग्यौँ, उहाँलाई यहाँ राख्यौँ, औषधि गऱ्यौँ। अनि एकदम नर्मल भएको थियो। म यहीँ बस्छु, मेरो छोरीको भविष्य यहाँ बन्छ, म सकेको सेवा यहीँ गर्छु, हजुरहरूले भनेको मान्छु भन्नुहुन्थ्यो होइन। एकदम ज्ञानी हुनुभएको थियो। फेरि एक दिन के भयो के भयो, बिहानै उठेर नानुलाई चाहिँ ओछ्यानमा नै छोडेर अनि उहाँ चाहिँ भाग्नु भएछ।
त्यतिखेर जे होस् उहाँ सही भइसक्नु भएको थियो, छोरी चिन्ने, आफ्नो ख्याल गर्न सक्ने त्यस्तो भइसक्नु भएको थियो।
एकदमै होइन भइसक्नु भएको थियो, मजाले चिन्नुहुन्थ्यो छोरीलाई। अनि त्यसपछिबाट नर्मल हुनुहुन्थ्यो। अघिल्लो पालि धेरैचोटि भाग्दाखेरि चाहिँ अब मनोरोगी नै हुनुहुन्छ भन्ने थियो। त्यतिखेर चाहिँ अब ठिक भइसक्यो भन्ने टोटल्ली त होइन, जे होस् आफ्नो बच्चा चिन्ने, आफ्नो सरसफाइ गर्ने, अनि बच्चाको लुगा आफै धुन खोज्ने, त्योसम्म हुँदा चाहिँ हामीलाई अब चाहिँ भाग्नुहुन्न जस्तो लाग्थ्यो। अब धेरैचोटि भाग्दा लिएर आउन सफल भयौँ, त्योचोटि चाहिँ कहाँ पुग्नुभयो थाहा नै भएन।
त्यस पछाडि खोज्नु भयो कि भएन?
त्यसपछि धेरै खोज्यौँ हामीले, अनि वीर हस्पिटलनिर भेट्यौँ काठमाडौँमा। अनि वीर हस्पिटलनिर भेटेपछि चाहिँ उसलाई हामीले समाएर राख्न सकेनौँ, हतार हतार प्रहरी बोलाएर लिएर आउन खोज्दाखेरि चाहिँ अब हामी भक्तपुरमा भयौँ, त्यहाँको प्रहरीसँग त्यति धेरै समन्वय थिएन होइन। अनि नभएपछि प्रहरीहरू आउन ढिला गर्नुभयो, उहाँ चाहिँ त्यहाँबाट भागिसक्नु भएको थियो।
भनेपछि यस्तो छोरीलाई छोडेर उहाँ भाग्नुभयो, यो अवस्थामा तपाईँ सबैको बिचमा उहाँले चाहिँ यसरी भाग्नुभयो, त्यतिखेर चाहिँ होसमा हुनु।
होसमा हुनुहुन्थ्यो। अहिले पनि उहाँसँग यहाँ मानव कल्याण समाजको ब्रोसर छ। उहाँले पछि पनि एकचोटि फोन गर्नुभयो मलाई नयाँ नम्बरबाट। फोन गरिसकेपछि चाहिँ मैले हजुर आउनुहोस्, छोरी छ हामीसँग होइन, छोरी ठुली भइसकी, अब त हजुरलाई छोरीले चिन्छे यताउति भनेर भन्थ्यौँ होइन। सानो सानो
अहिले लगभग कति वर्षको भयो नानी?
1 वर्षको, अस्ति वैशाख 29 गते 1 वर्षको पुग्नुभयो।
ए भनेपछि उहाँले फोन गरेर चाहिँ के भन्नुभयो?
फोन गर्नुभयो अनि आमा भन्नुहुन्थ्यो मलाई होइन, आमा भन्नुहुन्थ्यो, आमा कहाँ हुनुहुन्छ हजुर भनेर भन्नुभयो। ओहो, हामीले नाम सम्झना राख्दै थियौँ, उसको नाम के हो हामीलाई थाहा थिएन। अनि आमा कहाँ हुनुहुन्छ भनेर भन्नुभयो। मैले चाहिँ उसलाई चिन्ने आवाजले चिनेपछि सम्झना तिमी आऊ भनेर भने। अनि त्यसपछि बोल्दा बोल्दै फोन काट्नुभयो उहाँले।
फोन काटिसकेपछि फेरि हामीले कल ब्याक गऱ्यौँ, त्यो नम्बरमा अहिले पनि फोन लाग्दैन
भनेपछि उहाँ स्वस्थ हुनुहुन्छ जस्तो लाग्यो होला तपाईँलाई, किनभने फोन गरिसकेपछि त उहाँलाई याद छ नि त।
जस्तो लाग्छ मलाई।
तर पनि कस्तो निर्दयी आमा, तपाईँलाई त्यस्तो लाग्दैन?
मैले फोनमा
किनभने यतिसम्म बुझ्न सक्ने आफ्नो छोरीको त माया लाग्थ्यो होला नि त, होइन?
त्यो त हो, तर सुरुवातमा पनि नानुको माया चाहिँ त्यति थिएन। हामीले चाहिँ यो छोरी हो, जे भए पनि माया गर्नुपर्छ भनेर भन्थ्यौँ। अनि ऊ चाहिँ के कुराले त्यस्तो विक्षिप्त भएको होला जस्तो हामीलाई फिल भयो भनेदेखि अब कतै केही कुनै घटनाले चाहिँ छोरी जन्मेको कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ विक्षिप्त भएको, छोरीप्रति वितृष्णा हुन्छ नि एउटा नैराश्यता, त्यो भएको हो कि भन्ने फिल गरेर हामी धेरै सम्झाउँथ्यौँ उसलाई, त्यस्तो होइन सम्झना, जे भए पनि तिम्रो छोरी हो भनेर कुराहरूले सम्झाउँथ्यौँ।
हजुर हजुर
अहिले नि यो ब्रोसर उसँग छ हाम्रो, उसले मलाई भन्यो फोनमा, मसँग त्यहाँको पर्चा छ, त्यो पर्चामा हजुरको नम्बर थियो नि त, अनि मैले फोन गरेको भन्नुभयो मलाई।
हजुर हजुर। भनेपछि त उहाँलाई याद त छ नि त, किनभने छोरीप्रतिको माया भएर नै होला उहाँले फोन गर्नुभएको।
हजुर
यहाँबाट भाग्न खोज्ने होइन, भागिसकेपछि पनि यो याद आउनु भनेको त केही न केही त छ नि त, होइन? उहाँ अहिले स्वस्थ हुनुहुन्छ जस्तो लाग्दैन तपाईँलाई?
जस्तो लाग्छ मलाई स्वस्थ छ ऊ अहिले पनि जस्तो लाग्छ।
हजुर।
कुनै दिन उसले सम्झेर फेरि आउँछ यहाँ भन्ने पनि लाग्छ।
हजुर।
अब त्यतिखेर उसले नचाहँदा नचाहँदै कुनै दुर्घटनामा परेर, ऊ त बेवारिसे थियो, मेन्टल थियो, त्यो कारणले गर्दाखेरि बच्चा जन्मियो होइन सडकमा, अब के भएर बच्चा जन्मियो, त्यसपछि उसले बिस्तारै यहाँ आएर मेन्टल औषधि खायो, ठिक भयो, ओहो यो बच्चा त यस्तो हो भनेर चाहिँ उसले चाहिँ फिल गर्यो कि त्यो चाहिँ नराम्रो थियो बच्चाको लागि, त्यो चाहिँ हामीलाई लाग्छ।
मानव कल्याण समाज चाहिँ कसरी चलाइरहनु भएको छ?
यो चाहिँ हामीले नितान्त नेपाली परोपकारी मनहरूले गर्नुभएको स्वैच्छिक व्यक्तिगत सहयोग, कसैले इच्छा कटौती गरेर सहयोग गर्नुहुन्छ, कसैले आफ्नो विवाह, व्रतबन्ध, वैवाहिक वर्षगाँठ, 84, पितृहरूको सम्झनामा चाहिँ विदेशमा भएका नेपालीहरू, नेपालमै हुनुभएका विभिन्न परोपकारी मनहरूले हामीलाई केही सहयोग गर्नुहुन्छ, त्यो सहयोगबाट नै अहिलेसम्म सञ्चालन भइरहेछ।
कतिजना लगभग अहिले कतिजना हुनुहुन्छ?
अहिले यहाँ 45 जना हुनुहुन्छ, बाबु नानीदेखि आमा बुवाहरू सबैजना गरेर 45 जना हुनुहुन्छ,
बच्चाहरू कतिजना?
7 जना हुनुहुन्छ।
7जना। यो लगभग तपाईँले सुरु गर्नुभएको चाहिँ कति जति भयो?
यो सुरु गरेको 1 वर्ष भयो सर। अनौपचारिक रूपमा त मानव कल्याणको कार्य 72 सालदेखि गरेका थियौँ, तर मानव कल्याण समाज दर्ता गरेरै सुरु गरेको चाहिँ 1 वर्ष भयो।
एक वर्ष भयो। भनेपछि अहिले एक वर्षमा 45जना सबैलाई रेस्क्यु गरेर ल्याउनु भएको या प्रहरीको सपोर्टमा के छ, कस्तो छ?
हामीले कतै नगरपालिकाबाट खबर आउँछ, कतै प्रहरीबाट खबर आउँछ, कतै हामीलाई सार्वजनिक स्थलहरूमा उहाँहरूलाई देखिसकेपछि चाहिँ सर्वसाधारण आदरणीय व्यक्तित्वहरूले पनि जसलाई हाम्रो बारेमा थाहा छ उहाँहरूले नै हामीलाई खबर गर्नुहुन्छ, अनि हामी जान्छौँ त्यहाँ अवलोकन गर्छौँ, अनि प्रहरीको सहयोगमा प्रहरीकै भ्यानमा पत्र बनाएर लिएर आउँछ।
भनेपछि प्रहरी सँगसँगै सहकार्य गरेर ल्याउनुहुन्छ।
हजुर एकदमै
र के छ, सरकारबाट कतिको सपोर्ट पाइरहनु भएको छ?
स्थानीय निकायहरूसँग सहकार्य भइरहेछ बिस्तारै बिस्तारै। अब सुरुवातमा त उहाँहरूलाई पनि हामीप्रति विश्वास हुनको लागि समय लाग्छ नि त होइन, के गर्दै हुनुहुन्छ उहाँहरूले, फेरि यो नयाँ काम भयो भक्तपुरको लागि, त्यो थियो भने अहिले चाहिँ सबैजना खुसी हुनुहुन्छ। सेवाघरलाई स्थायित्वको लागि भनेर सार्वजनिक जग्गाहरू उपलब्ध गराउनुपर्छ भन्नेमा पनि उहाँहरू पुगिसक्नु भएको छ।
यो जुन जग्गा छ नि अहिले, जुन घरहरू जसमा राखिरहनु भएको छ, यो चाहिँ व्यक्तिगत हो कि सार्वजनिक हो, के हो यो चाहिँ सरकारी?
हजुर यहाँ भक्तपुर निवासी आदरणीय राम लवजु बुवाको घर हो यो। हामीले यसलाई रेन्टमा महिनाको 45,000 रुपियाँ तिरेर 4वटा फ्लोर छ, तर हामीले 3टा फ्लोर मात्रै लिएका छौँ। सुरुमा 2टा फ्लोरबाट सुरु गरेका हौँ, अहिले आमा बुवाहरू धेरैजना बढ्नु भएपछि चाहिँ अर्को एउटा फ्लोर पनि थपेको छ।
भनेपछि अहिले मन्थली 45,000 45,000 रुपियाँ गरिरहनु भएको छ।
हजुर हजुर,
धेरै ठुलो खर्च रहेछ। अवश्य पनि भगवान रूपी दर्शकहरूको माया अझ धेरै हुनेछ। उहाँ जस्तो दयालु जुन म्याम हुनुहुन्छ, यहाँ सबैजनाले सक्दो सपोर्ट गर्नुहुनेछ भन्ने आशा गरेको छु। साथै 45जना वृद्ध मनोरोगीहरूलाई हेरिरहनु भएको छ, साना बच्चाहरूदेखि लिएर वृद्ध आमाहरू बुबाहरू सबै लगायत सबैजना गरेर 45जनालाई अहिले हेरिरहनु भएको छ भनेर भन्नुभएको छ। कतिजना टिम हुनुहुन्छ म्याम?
हाम्रो 7जनाको टिम छौँ हामी, त्यसमध्ये म अध्यक्ष भएँ, हाम्रो सचिवज्यू, हामी 2जना चाहिँ एकदमै यहाँ सेवामा लगभग 24 घन्टा छौँ भने अहिले हाम्रो स्वयंसेवक भाइ बहिनीहरू 5जना हुनुहुन्छ।
अन्तिममा दर्शकलाई के भन्न चाहन्छु?
नेपालको सडक पेटी तथा सार्वजनिक स्थलहरूमा जति पनि आमा बुवाहरू छन् उहाँहरू सबैजनाले एक गाँस भोजन र एक सरो कपडाको अभावमा जुन जीवन बाँच्नु परेको छ त्यो खालको जीवन कसैले पनि बाँच्न नपरोस्। त्यति मात्र होइन, अब कुनै पनि व्यक्तिहरू सडकमा आउनुपर्ने अवस्थाको अन्त्य होस्। हामी सबैजनाले आफ्नो आमा बुवाहरूलाई चाहिँ जीवित भगवान स्वरूप आफ्नै घरमा सेवा गर्न सक्यौँ भनेदेखि आज सडकमा भएका आमा बुवाहरू सडकमा होइन, हाम्रो मनमा, हाम्रो घरमा अटाउन सक्ने हुनुहुन्थ्यो। त्यो कुरा भन्न चाहन्छु। सडकमै मनोरोगी आमा दिदीबहिनीहरू बलात्कारमा परेर, सामूहिक बलात्कारमा परेर जन्मिनुभएका जुन बाबु नानीहरू पनि आज बेवारिसे रूपमा हुनुहुन्छ, उहाँहरू सबैजनालाई हामीले आफ्नै छोराछोरी सम्झेर एउटा असल संस्कार दिन सक्यौँ भने उहाँहरू नै हाम्रो देशको भविष्यको कर्णधार बन्न सक्नुहुन्छ। सबै कुरा सबैजनाले आफ्नै स्थानबाट बुझिदिने हो भनेदेखि चाहिँ हाम्रो नेपाललाई नै एउटा मानवीयताको देशको लागि सबैले सबैको तर्फबाट सहयोग हुने थियो, त्यही भन्न चाहन्छु। र सेवाघरमा रहनुभएका आमा बुवाहरू हामीले 105 जनालाई उद्धार गऱ्यौँ एक वर्षमा। अहिले 45 जना हुनुहुन्छ, 41 जनालाई परिवारमा पुनर्स्थापना गऱ्यौँ। केही यङ युवक युवा युवतीहरू जो मेन्टल हुनुहुन्थ्यो परिवारमा पुनर्स्थापना हुन नसके पनि यहाँ आएपछि चाहिँ हामी अब के गर्न सक्छौँ भनेर आत्मनिर्भर भएर अब हामी आफ्नो जीवन आफै राम्रोसँग बाँच्न सक्छौँ भनेर बाहिरिनु भयो। अहिले रहनुभएको 45 जना आमा बुवा लगायत सबै छोराछोरीहरू 7 जना हुनुहुन्छ। सबैजनाको राम्रो सेवाको लागि भनेको नेपाली मनहरूको, नेपाली परोपकारी मनहरूको सहयोगको नै आशा अनि अपेक्षा राख्न चाहन्छु।
अवश्य पनि दर्शकबिन उहाँको गुनासो बुझिसक्नुभयो। 100 जना अहिलेसम्म उद्धार गर्नुभयो, जसमध्ये केही व्यक्तिलाई घरमा फर्काइसकेको अवस्था। साथसाथै यहाँहरूलाई म यो आग्रह गर्न चाहन्छु, सक्दो उहाँहरूका लागि सपोर्ट गरिदिनका लागि अनुरोध गर्दै जसले हेर्नुभएको छ मेगा टेलिभिजन, यहाँ सबैजनाले सक्दो यस्तो तपाईँहरूको ठाउँमा घटेका घटनाहरू छन् भने अवश्य पनि तपाईँहरू पनि सहयोगको पात्र बनिदिनुहोस्। जसले हेर्नुभएको छैन Mega Television Puja Films YouTube channel मार्फत हेरेर संसारभर बस्नुभएका सम्पूर्ण दर्शक समक्ष यस भिडियोलाई पुर्याइदिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।